चौरासी व्यञ्जन पाक्दैछ। हाम्रो आमाले चाहिँ यहाँ चौरासी व्यञ्जन पकाएर गलेर बसिराख्नु भएको छ टिक्रिक डिलामा। ल है साथीहरू, हाम्रो चाहिँ चौरासी व्यञ्जन रेडी भइसकेको छ। हाम्रो चाहिँ चौरासी व्यञ्जन यस्तो रहेको छ। नमस्ते भन्नु न।
ए नमस्ते। नेत्रो बिरालो नाघी नसक्ने भएको छ भनेको आलु खान्छ हौ।
फर्स्ट टाइम हाम्रो चाहिँ मुकबाङ जस्तै भइरहेछ आज चाहिँ मेरो भ्लगमा चाहिँ होइन। आमा केही भन्नुहुन्छ छोरीको भ्लगमा, भिडियोमा?
जान्दिनँ म त।
दुङदुङे साग भन्छ खाइमै त।
म सबभन्दा यो
पर्छ मिठो हुँदैन है बहिनी।
अनि अलिकति रक्सी हाल्यो।
बुढी मान्छे फर्स्ट भयो, हेर्नु यहाँ।
Hello everyone, welcome to my new vlog. आज पनि हजुरहरू समक्ष मैले नयाँ भिडियो लिएर आइसकेको छु। म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ भन्ने आशासहित आज मेरो यो भिडियो स्टार्ट हुँदैछ। मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशासहित म भिडियो स्टार्ट गर्दैछु। साथीहरू, जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ, मेरो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि आज चाहिँ मैले बेलुकी पख यो मेरो भिडियो स्टार्ट गर्दैछु, किनभने आज हाम्रो घरमा चौरासी व्यञ्जन पाक्दैछ। हामीलाई मनपर्छ नि त, त्यही भएर बच्चै बेलादेखि खाइआएको हो, त्यही भएर पाक्दैछ आज। अनि हजुरहरू समक्ष पनि देखाऊँ न त हाम्रो चौरासी व्यञ्जन कस्तो रहेछ भनेर तपाईँहरू समक्ष मैले यो भिडियो लिएर आएको छु। साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियो चाहिँ मेरो यहीँबाट स्टार्ट हुन्छ। साथीहरू, हेर्दै गर्नुहोला। एकदमसँगले साथीहरू आलुलाई फ्राई गर्नुपर्छ पिरो बनाएर, यस्तो दामी हुन्छ चौरासी व्यञ्जनमा चाहिँ। यो पनि एक व्यञ्जन हो हाम्रो लागि। हेर्दै गर्नुहोला त्यसपछि म के के गर्छु, कसो कसो गर्छु भनेर। चौरासी व्यञ्जन चाहिँ हामीलाई अलिक पार आउँदैन बनाउनु, त्यही भएर मेरो आमाले बनाउँदै हुनुहुन्छ चौरासी व्यञ्जन। साथीहरू हेरेर साथ दिनुहोला। तपाईँहरूलाई पनि हामीले खाएको देखेर मुखमा पानी आउन सक्छ है साथीहरू, विचार गर्नुहोला, होसियार रहनुहोला। हाम्रो चौरासी व्यञ्जनले तपाईँहरू पनि यदि कोही कसैलाई यदि यो मनपर्छ भने होइन, तपाईँहरूलाई अवश्य खाउँ खाउँ लाग्छ। मन पर्दैन भने त अब त्यो बेग्लै कुरो हो, मनपर्छ भने चाहिँ एकदम खाउँ खाउँ लाग्छ साथीहरू। म एकैचोटि मेरो ब्याकग्राउन्ड चाहिँ अलिक यस्तै छ है साथीहरू, के गर्नु होइन, माइन्ड नगरिदिनु होला। ब्याकग्राउन्डमा के के देख्दै हुनुहुन्छ त्यसलाई इग्नोर गरिदिनु होला। हाम्रो आमाले चाहिँ यहाँ चौरासी व्यञ्जन पकाएर गलेर बसिराख्नु भएको छ टिक्रिक डिलामा। अनि कति बेला खाने हो आमा चौरासी व्यञ्जन चाहिँ? रात पऱ्यो त।
भाउजू के गर्छ छैन, कति बेला खानु?
के गर्नु हुँदैछ भाउजू?
खोइ के गर्दैछ? बोल न।
बोलाउनु नि बुहारी, ए बुहारी भन्नु न, चौरासी व्यञ्जन रेडी भयो बुहारी आऊ है भन्नु न। ल है साथीहरू, हामी चाहिँ अब खाना लाग्यौँ, दिउँसै खाना लाग्यौँ भन्नुहुन्छ होला, रात चाहिँ परिसक्यो। ल है साथीहरू, हाम्रो चाहिँ चौरासी व्यञ्जन अघिदेखि मैले भनिरहेको थिएँ चौरासी व्यञ्जन चौरासी व्यञ्जन। हाम्रो चाहिँ चौरासी व्यञ्जन यस्तो रहेको छ आजको लागि। यता हाम्रो आमा हुनुहुन्छ, नमस्ते भन्नु न।
ए नमस्ते।
यता भाउजू हुनुहुन्छ।
नमस्ते।
अब चाहिँ हामी खानालाई रेडी छौँ, एकदम तातो तातो मिठो हुन्छ साथीहरू, त्यही भएर हामी खाना रेडी छौँ। हामीसँग आलु फ्राई पनि छ। आमा खानुहुन्न आलु होइन, आमा खानुहुन्न आलु, हामी भाउजूलाई पनि खासै मन पर्दैन।
एक दुई पिस मात्रै लगाइदिनु।
नेत्रो बिरालो नाघी नसक्ने भएको छ भनेको आलु खान्छ हौ।
एकदम यो चाहिँ लोकल स्टाइलमा हो साथीहरू, कतिलाई मनपर्छ कतिलाई मन नपर्न सक्छ, हामीलाई चाहिँ एकदम हाम्रो चाहिँ फेभरेट हो साथीहरू।
अनि हाम्रो के नगर्नु।
अचार लगाउनु। अनि फर्स्ट टाइम हाम्रो चाहिँ मुकबाङ जस्तै भइरहेछ आज चाहिँ मेरो भ्लगमा चाहिँ होइन। आमा केही भन्नुहुन्छ छोरीको भ्लगमा, भिडियोमा?
जान्दिनँ म त।
ए
भन्नु न, एक दुई शब्द भन्नु त, केही भन्न चाहनुहुन्छ भने।
अनि छोरी बुहारीले यस्ता खाउँ भन्छन्, यस्ता गरौँ भन्छन्, अनि म पनि यहाँ ठिक पर्दैछु, सिसी पनि पार्नु आँटेको छु, खानु आँटेको छु।
उता हेरेर भन्नु।
के गर्नु अघि? अब सिसी पार्ने चलन छ हाम्रो त, फेरि कुर्ता फ्याल्ने चलन छ।
अनि मात्रै खाने चलन त चेस्ट पो गर्नुपर्छ त।
यता भाउजू केही भन्न चाहनुहुन्छ भने दुई शब्द मेरो भिडियोमा।
यो चाहिँ हाम्रो बहिनीको नयाँ च्यानल भर्खरै खोल्नु भएको छ कि साथीहरू। सबैजनाले हाम्रो बहिनी समी चामलिङलाई,
चामलिङ स्वामी
चामलिङ समीलाई सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू। हाम्रो भिडियो हेरेर साथ दिनु होला अनि सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी सुरु गरौँ होला होइन।
खानालाई रेडी गरौँ साथीहरू। टिमुर र जिम्बुको अचार, आमामा मुखैबाट पानी आइसक्यो।
ए जिम्बु भनेको अरे, अघि मैले त दुङदुङे साग,
के भन्छ
दुङदुङे साग भन्छौँ कि हामी।
कतिलाई जिम्बु भन्ने पनि थाहा हुँदैन होला अहिलेको जमानामा
जिम्बु नि के ढुङढुङ्गे।
कस्तो मिठो छ है।
होइन।
ल आयो है अचार,
आमामामामामामा
कस्तो मिठो बास्ना आएको छ भने।
कस्तो बास्ना आएको छ भने अकबरे खोर्सानी, डल्ले खोर्सानी तपाईँ खानुहुन्छ?
मलाई
होइन एउटा त खानु न, यति त खानु न।
खाना त
आज चाहिँ संसारकै छिटो भात खाएको होला है।
संसारकै छिटो भात खाएको।
हो त नि,
लु रेडी गरौँ लु,
भाँडा पनि त त्यो पारे। लु
यो हटाइदिउँ न यसलाई। ल हाम्रो चाहिँ
यो पनि अलिक हटाउँ होला हौ।
सिसी गर्ने चलन छ साथीहरू।
यो पनि यहाँ मुनि राखौँ ल, यहाँ मुनि राख्ने ठाउँ छ नि।
यो पनि यहाँ राखौँ, चाहिएमा सम्पर्क गर्नु।
सिसी लु सिसी पारा, मेरो भाग त सिसी पारे,
यो पनि यहाँ साइडमा राख्छु है त। ल
ल है सिसी है साथीहरू।
म चाहिँ छोचो भन्छु है, सानैदेखि छोचो भनेको।
आफ्नो आफ्नो
लिम्बू पारा चाहिँ हाम्रो राई पारा अरे, के पारा के पारा। लु
खान्दामा एक बाइट खाइदिनु न।
ल खानु आमा,
खाइदिइहाल्यो नि त। लु
आमामामा
लु खानु खानु।
खाएको त अब
ल है फर्स्ट बाइट खाएँ ल साथीहरू।
ल ल है सबैजना खायौँ है त।
लु एकैचोटि तपाईँ राख्नु।
कस्तो मिठो भएको,
सिस्नु र भात भनेपछि
खोर्सानी टोक्नु पर्यो।
आमामा क्वाक गर त,
बज्यो पो त, बज्यो पो त हौ।
धेरै पछि खाएको मिठो भयो नि।
संसारकै मिठो हुन्छ। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। छोकमा र थेप्लो खाँदैछौँ साथीहरू।
मिठो छ है।
खोर्सानी यस्तो कराएर खाँदा एक कराई खाँदा यति
बिरोसी
झन् यसमा टिमुर छ साथीहरू है,
टिमुर
लोकल लोकल काँक्रा।
सब पहाडे। सहरमा बसेर पनि बेला मौकामा पहाड पुगिन्छ क्या, पहाडको याद बिर्साइदिन्छ।
यस्तो लाग्छ कि मलाई धरानमा चाहिँ सबै पहाडी चिज खान पाइन्छ नि,
धरानमा,
यस्तो छ नि त। हो दमकमा पनि है।
दमकमा पनि उताको भेट्छ नि त पाँचथरतिरको।
यहाँतिर चाहिँ धनकुटाहरू अनि भोजपुरहरू नजिक भएकोले गर्दा होला नि।
भेलेटा धनकुटा हिले। आमामामा यत्रो खाएपछि त कसैले सक्दैन होला हामीलाई।
खोर्सानी यस्तो दामी।
फेरि मकैको भात र सिस्नो चाहिँ आमाले एकदम मिठो बनाउनुहुन्छ है साथीहरू, हाम्रो आमाले क्या।
दाल लगाएर त, दाल लगाएर दाल बेगरको मिठो लाग्दैन मलाई
हाम्रो चौरासी व्यञ्जन,
माथि घरमा चाहिँ हामी दाल नलगाई खान्छौँ क्या, तर यहीँ आएर सिकेको है यो दाल लाएर खानु चाहिँ।
चौरासी व्यञ्जन ग्रहण गर्दैछौँ है साथीहरू हामी। कतिलाई त यो खाएको देख्दा खाम खाम लाग्छ होला।
होला।
खाम खाम लाग्यो भने चाहिँ किनेर खाइहाल्नु।
यत्रो गाँस लगाइन्छ है गममै,
हो हाम्रो यो यस्तो खाना चाहिँ प्राय हप्तामा दुईपल्ट चाहिँ खाएकै हुन्छौँ नि।
खाउँ खाउँ लाग्छ त नि।
म एक करे खोर्सानी टोकिदिउँ,
म त सक्दिनँ,
सक्नुहुन्न?
मैले यहाँ अचारमै दुईवटा लगाएको थिएँ।
मैले त्यति पारेँ।
अचारको पनि पिरो छ नि,
कसरी खानुहुन्छ होला नि मुकबाङ गर्दाखेरि 9-10वटा ढेडी?
त्यो जिब्रो मरिसकेको हुन्छ होला नि, त्यही भएर हामी चाहिँ फेरि एकदम पिरो कम खाने पऱ्यौँ कि साथीहरू, खानै सकिँदैन।
त्यो पनि एक कर्याप चाहिँ टोक्छु है म। जे पर्ला पर्ला आज यत्तिको खोर्सानी चाहिँ हानिदिने हो।
हान्दैन भनौँ भने पेटमा।
गन्ध सुँग्नु त।
बास्ना कस्तो हरर आयो नि।
बास्नै मिठो हुन्छ क्या अकबरे।
साथीहरू हामीले चाहिँ बाहिरै बसेर खायौँ है, किन भन्दा भित्र चाहिँ अलिक अँध्यारो भयो, बाहिर चाहिँ अलिक उज्यालै छ, त्यही भएर हामी चाहिँ यो प्रायः जसो खाँदैनौँ। हाम्रो आमा चाहिँ खाइराख्नुहुन्छ।
हो, म त खाइरहन्छु नि यो त।
त्यही भएर त हाम्रो आमा हेल्दी हुनुहुन्छ होइन।
आमालाई अर्ग्यानिक चिज भनेपछि मासु पनि बिर्सिनुहुन्छ साथीहरू।
मासु त मिठो हुनु छोडेको छ मलाई, यही त मिठो लाग्छ। अनि मुन्टा रायोको साग मन पर्दैन, अकबरे खोर्सानी, छुच्चे करेला
तिते करेला हौ खानु नि
एउटा सिस्नो चाहिँ सकेको,
मिठो छ होला।
कुकर हुन्छ अलिकति।
यति त सक्नै पर्यो है।
ल है साथीहरू, बिच बाटोमै हाम्रो भाउजूले चाहिँ छोडेर जानुभयो, सिस्नुको आवश्यकता पर्यो, हामीले अघि राख्न बिर्सेछौँ।
भाँडा पनि ल्याऊ, सिस्नो नपुगेर
आलु लभर है साथीहरू, आलु लभर।
आलु चाहिँ भुटेको हुनुपर्छ कि एक बटुको उठ्छ होइन
आलु चाहिँ भएपछि त म यस्तो भात खाइसकेपछि आज त चटपटाउन सकिँदैन होला आमा, होइन?
हो नि, चिर्ना जस्तो लैराख्नुपर्छ नि। फरक परेको
हामीलाई पर्खिनु है तपाईँ,
आमा?
बोलाउनु हुँदैछ यता भाउजूले।
होइन, आमाले भन्नु खोजेको थियो क्या। आमालाई नि यसरी भात खाँदाखेरि नि पहाडको के कुराको याद आउँछ
पर्खिनु है हामीलाई।
हो नि, यस्तै नि।
होइन? अब कहिले कहिले हुन्छ नि त दुःख सुखमा खाएको याद आउँछ नि त, कहिले भएर खाएको कहिले नभएर खाएको
के को अब यो भदौको बेलामा त मकै पाक्छ, अनि हतार हतार भाँचो, कति बेला खाउँ जस्तो कुटो, अनि खायो गम्ती गम्ती मिठो हुँदैन।
हो त्यस्तो भयो। त्यतिखेर त अब नभएर पनि होइन, अहिले कहिले भाँचेर खानु पर्थ्यो होला नि।
त्यस्तै सम्झेर खायो भने त्यस्तै मिठो लाग्छ।
कतिलाई त नयाँ मकै मनपर्छ नि त।
कस्तो मिठो हुन्छ नि नयाँ मकैको भात। यो पनि नयाँ होला।
नै नि अस्ति पिसेको
अन्त पर चाहिँ मिठो हुँदैन है बहिनी,
म सबभन्दा यो बुढी मान्छे फर्स्ट भयो।
अनि अलिकति रक्सी हाल्नु।
हेर्नु यहाँ
जहिले हो क्या हाम्रो आमालाई त ढेँडो र सिस्नुमा त जितिँदैन साथीहरू।
बुहारी छोरीलाई जितेँ मैले। खोर्सानी पनि खाइसकेँ यति, अझै चाट्छु पो।
म चाहिँ नब्बेले खाने हो।
बोल्यो भने ढिलो भयो क्या, मलाई
अनि बोल्नुपर्छ नि। रिमरिम उज्यालोमा खान सुरु गरेको साँझै पर्न लागिसक्यो। के गर्नु साथीहरू, यस्तै छ। यहाँबाट चाहिँ ठ्याक्कै भेरेटार पनि देखिन्छ, भेरेटारको भ्यू हेर्दै खाइन्छ।
पानी पर भर्खर भइरहेछ।
किन हौ, किन हाँस्नु?
ऊ पनि हेर्छ नि भेरेटार, त्यहाँबाट देखिन्छ नि, यहाँबाट मात्रै देखिन्छ।
ए
सकेको हो।
कस्तो खानु मन परिरहेको।
भात सक्यो, एक कुकर सिस्नो सक्यो।
अस्ति नै पहाड जाँदा कति खानुपर्ने थियो, लोकल कुखुरा खाँदा खाँदै भ्याइएन,
पहाड जाँदा त यसको त सम्झना त आएको थियो मलाई।
तर खानै पाइएन।
तिमीहरूलाई मासु खाँदै ठिक्क
लोकल कुखुरा भेट्दाखेरि फेरि कसले सिस्नो खान्छ होला साथीहरू है, म त खाँदिनँ।
खोर्सानी चाहिँ खानु सक्दैन, अचार पनि पिरो।
उठौँ अब।
काँक्रा खै नखानु ल,
ल है खानु।
हौ
ल है साथीहरू, एक थाल भात चाहिँ उडाइयो आज।
सक्यो है,
टाकटुक भयो। सिस्नुको ठिकै रहेछ।
मैले यो खानु सकिनँ है।
अब आमालाई धेरै धेरै धन्यवाद।
ठुलो ठुलो हुनु, धन्यवाद दिएकोमा ठुलो ठुलो हुनु, सानो ग्याचे नहुनु। म
सिस्नो र भात पकाएर दिनुभएको। बस्नु नि एकछिन, कस्तो उठिहाल्नुहुन्छ हौ।
के खाइसक्यो त अब त।
म बोलिरहेको छु, एकछिन बस्नु नि।
लु बोल।
ल है साथीहरू, आजको भिडियो चाहिँ मेरो यस्तै यस्तै थियो। तपाईँलाई मैले अघिदेखि चौरासी व्यञ्जन चौरासी व्यञ्जन भनिरहेको थिएँ होइन, त्यही भएर बिचमा पनि मैले तपाईँहरूलाई कतै देखाइनँ, एकैचोटि तपाईँलाई चौरासी व्यञ्जन मैले देखाएँ। के कस्तो लाग्यो मेरो चौरासी व्यञ्जन चाहिँ? हाम्रो चाहिँ चौरासी व्यञ्जन भनेको यही हो, हामीलाई एकदम मिठो लाग्छ साथीहरू, त्यही भएर मैले चौरासी व्यञ्जन भनेको थिएँ। तपाईँहरूलाई पनि कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ, मनपर्ने जतिले चाहिँ कमेन्ट गर्नुहोला कसलाई मनपर्छ साथीहरू। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँलाई केही भन्नु छ दुई शब्द?
ल साथीहरू, यतिन्जेलसम्म हाम्रो बहिनीको भिडियोलाई हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अब हामी फेरि फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ भन्दै आजलाई चाहिँ
आजको लागि चाहिँ यो मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु।
बाई बाई, bye By.
फेरि भेटौँला everyone, bye bye.